शब्द
उहाँले बजाउनुहुन्छ।
उसले त उठाइन्छ, अहिले अलिक गाह्रो गाह्रो हुँदैछ, बुढो हुँदै गयो कि के भएर।
पत्याउँदो गरी
कति किलो पुगेछ जम्मा?
आरिस लाग्छ नि त। अनि भोलि आउँदा भइगयो त।
के?
काम खै होमवर्कमा लागि एकपल्ट त यहाँ ऊ के भन्छ यता आएर बस्नु न हौ तै पनि।
ए हामी एकछिन यहाँ बनाउँदैछु।
कहाँबाट आउनु
ठिक रहेछ मासु।
उता बिचरा यहाँ भाइहरू उता जानेहरूलाई पो हतार नि।
अनि आएर भन्नु त्यसो गर्दाखेरि कस्तो शब्द
सक्यो यो थपली हो शुक्र सरले।
उहाँले बजाउनुहुन्छ।
उसले त उठाइन्छ, अहिले अलिक गाह्रो गाह्रो हुँदैछ, बुढो हुँदै गयो कि के भएर।
ए भान्जी एउटा चम्ची पो भुपनाले उठाउनु पऱ्यो। म यहाँ जाँड बनाइदिनु
सिसी त गर्नुपर्छ हो, सिमी नगार्दै धेरै छ यो ठाउँमा।
के धेरै हुन्छ होला। लु भयो भयो भयो।
पत्याउँदो गरी आरिस लाग्छ नि त।
कति किलो पुगेछ जम्मा? कति किलो?
जम्मा 40 त पुग्यो होला होइन शुक्रजी?
10 10 र नेट 26 गर्ने हो त नि।
26 होइन, 23।
ए 23 23 अनि उता तपाईँ 1 किलो दिएको अरे
त्यसमा अब 22को मात्रै रहन्छ।
22, त्यही त कालो 23 भयो गरौँ होइन।
5
20 किलोमा 1 किलो माइनस गरेको होइन त नि?
23
लगभग 40को हाराहारीमा
केटाहरू त घरमा नै बोलाएर दिनुको त।
त्यो त घरमै रह्यो नि त।
घरमा गयो अनि भुटाइ पनि भयो।
2 केजी जस्तै भुटाइ भयो, 2 केजी भयो, 40को भयो।
हजुर, त्यही त अन्त भोलिको कलेजो मुटुको हिसाबले पनि
त्यो अघि माथि 40कै हो, 40 भयो त त्यति नै।
अनि भोलि आउँदा भइगयो त।
के?
काम
बहिनीले नखानु भयो।
ए हामी एकछिन यहाँ बनाउँदैछु।
खै होमवर्कमा लागि एकपल्ट त यहाँ ऊ के भन्छ ल्याएर अगाडि गएर भन्छु हुन्छ। अनि यहाँ नभनेको खानेकुरा यस्तो हुन्छ नि, लाकेर बस्दो रहेछ।
के माग्नु त्यसको? ए माग्नु ल
यता आएर बस्नु खाने भन्ने केही छ र त?
ए छ, म बनाइदिन्छु नि, बसोस् न।
यता आएर बस्नु न हौ तै पनि। कहाँबाट आउनु तपाईँ चाहिँ अहिले?
अहिले लसुन रोप्दा रोप्दा गएको।
कसको आफ्नै? आउनु न बस्नु।
म त यहाँ जाम आएको थिएँ, यतै नि बसिहाल्थेँ नि।
ए।
फेरि पु झरिहाल्नु पर्ने, अहिले फोन गरेको थिएँ। आफ्नो काम सक्नु आउँछ, फोन गरे गरेको हाम्रो भरत दाइ त
भरे दाजु देखेको छुइनँ त।
हाम्रो ढिलो हुन्छ जस्तो लाग्छ।
भरत दाइलाई बिर्सेछु भनिदिनु मैले क्या, भेट्छु।
लिएर आउनु।
ए पानी बोतल त्यहाँ छैन होला नि। उहाँ भाइहरू, भाइ त खानु हुँदैन नि जाँड, खानु नि रक्सी जाँड नखानु नि।
म
हेलो खाउँ हौ।
खानु त हो त्यो पिस
त्यो मुखमा गर्दैन होला।
हल्लाइहेर्नु
यो त छिपिसकेको आफ्नो कति पुगिसकेको नि।
टोयो टोयो मेरो खा।
त्यो हो कि अर्को हो?
दामी भयो नि।
उसको भाइ होला हौ। अस्ति बेच्यो नि दुइटा त, उसको त्यो जोडीहरू त होला हौ, नानाले लगेको जोडीहरू त।
ठिक रहेछ मासु।
फित्ता बिनाको सुँगुर पनि बाँच्छ। एकछिन बस है, म चाउमिन बनाइदिन्छु।
अब अरूले खाने गरी हेर्नु बस्नु।
यहाँ बस्ने हामी त बिचरा यहाँ भाइहरू उता जाने होला पो हतारमा।
अनि झन् अगाडि जानु माया मान्छे त आउने, अनि आएर भन्नु पर्छ।
गर्दा गर्दै खाना सेलिसक्यो जस्तो छ।
भान्जी खानु हौ, भान्जी पनि खानु कि नानीहरू अहिले दिनुपर्छ।
एकछिनमा खानु।
उति खेल्नु पो सुर्छ।
ए मलाई त भोक लाग्यो।
मासु खाने होइन, अघि खाँदिनँ भनेको होइन, अब खायो। ल
अब मासु खाइनँ र
थाप्न
यति खाएपछि त किन खानु?
सुँगुर नमार्ने।
मासु पनि अनि एक दिन पुग्दैन।
मासु चाहिँ ठिक्क रहेछ, खाना खाएको नि
हड्डी
होइन, सेतो पनि भयो।
छिटिएको पनि होइन, कलिलो पनि होइन, ठिक्क हो।
हड्डी यहाँ
म त अहिले भाला छाला झरे छेडेर।
अझ दुईटा उगार्ने भन्नु हुँदै थियो, मासु नउठेर।
खाने
नि।
भात अहिले चिसो खाएको छैन म त।
अनि किन खालि बुढाले खाएको हेरिरहेको त?
अहिले छ्याल लाग्दैन।
उतापट्टि गएर बस्नु।
हुन्छ, अब लाती भेट्नु परिहाल्छ।